ए हजुर हजुर हो नि। ए ल thank you. चिन्नुभयो नि मलाई? ल दुई ग्लास उको जुस खुवाउनु। आन्टीकोमा पहिला पनि म आएर खान्थेँ नि त। चिन्नुभयो नि साँच्ची? चिन्नुभयो?
अलिक परतिर बस्नुहुन्छ नि।
उहाँ बस्नु चाहिँ सर्नु भएछ त। अनि माहौल भनेको झापा पाँचको यस्तै छ है, एकदम शान्त।
प्याक छ त आज।
आन्टी बर्गर छ? आमामा दिदी, आमामा दिदी, दिदी छिटो
बहिनी बहिनी
लडी जाए, डेन्जर खालको हक गर्छन् फेरि यिनीहरू। Hello guys, what's up, good morning, welcome to another vlog. के छ खबर? म एकदमै आरामै छु। आज चट्टसँगले कोठा पुरै व्यापक रूपमा सफा गरियो। सफा गरेर यो सब निकालेर यहाँ कार्पेट ओछ्याएको थिएन, कार्पेटहरू पनि ओछ्याइयो होइन। अनि त्यसपछि यहाँ अर्को एउटा बेड थियो, बेड पनि निकालेँ। मेरो यहाँ कम्प्युटर सम्प्युटर जोड्नु भएर भन्दैछु, माथितिर जोडेको थिएँ, काम गर्ने ठक्कै यिनीहरू बनाउनु पर्यो भनेर सरसफाइ टक्क सबै कुरा गरेर अब यो मिलाउन बाँकी छ। अब यहाँ भने अहिले सब शिलाले यो एकछिनमा मिलाउँछिन्, कार्पेट सार्पेट ओछ्याएर सब कुरा एकदम रेडी भएको छ। अनि झापाको भाइब्स भनेको खत्रै छ चुनाव बाबालाई अब पुरै यहाँ त अब झापा पाँचको भन्दा पुरा देशभरि रूपमा काहीँको पनि भएको छैन। व्यापक रूपमा चुनावको माहौल खत्रै खाले छ। सेक्युरिटीदेखि लिएर हरेक कुरा एकदमै हाई अलर्ट एरिया भएर पनि होला। सेनाका गाडीहरू जताततै बेलुकातिर पनि चेकसेक हुन्छ, हिँड्दाखेरि पनि सेनाका गाडी ठाउँ ठाउँमा पुरै व्यापक रूपमा खत्रै खालको माहौल छ। अनि चट्ट कस्तो रहेछ भाइब्स, अब चुनाव भोलि होइन, त्यो भएर पनि के रहेछ भनेर चोकतिर चट्ट एक राउन्ड हानेर आउनु पऱ्यो भनेर म चट्टसँगले विचार पनि गर्दैछु। त्यस्तै छ कुरो। हाम्रो बहिनी फेरि, हेलो स्मृति, के छ खबर?
एकदम सही।
मेरी माइली फुपूकी जेठी छोरी कान्छी छोरी उयो एउटै मात्र। कान्छीले चट्ट मिठो चटपटे खुवाइ, ए चटपटे अरे चाउचाउ पकाएर।
चाउ चाउ।
के छ कान्छी खबर?
एकदम ठिक छ।
ल ठिक छ, कान्छीले यहाँ गर्दैछ। अनि अरू के छ भन्दाखेरि मम्मी के छ खबर?
ठिकै छ हौ,
ल मम्मी पनि खाजा खाएर ट्याक्क बस्नु भएको छ कुरो। के छ सानी? ल ठिक छ, छोरी पनि यहाँ चाहिँ। ओ के छ ब्लगर,
एकदम ठिक छ। कालो आयो लास्ट यतादेखि कालो आयो, एङ्गल मिलेर कालो आयो।
के छ? एङ्गल मिलेन? ल के छ खबर?
एकदम ठिक छ। यहाँ
हाम्रो ब्लगर भाइ पनि भर्खर आएको छ।
आइसकेको छ यहाँ।
के छ ब्लगर भाइ, नयाँ नौलो खबर के छ?
एकदम ठिक छ। भिनाजुको च्यानलमा आउनु पाउँदा एकदम खुसी लागेको छ मलाई।
भिनाजुले पनि धेरै ल एक महिनापछि ब्लग बनाएको।
म नै पुरै यत्रो फुल्लेर यत्रो भइरहेछ। अब फोन भाइरल हुन्छ कि भिनाजुको च्यानलमा आएपछि।
भाइरलै छ नि, भाइरल भइसक्यो क्या। मैले अहिले खास ब्लगै बनाउन छोडिसकेको छु नि त, तँलाई थाहा छ नि त। अनि
टन्नै पछि आज ब्लगमा देख्न पाइयो भिनाजुलाई, ठिकै छ।
एक महिनापछि भन्दा पनि हिजो एउटा ब्लग हालेको थिएँ।
म थिइनँ नि त त्यसमा।
हिजो एउटा होलीको।
ओ ऊ पनि दाइले मलाई बोलाएन भनेर हिजो एउटा होली भन्दा के छ खबर त?
ठिक छ, ठिक छ, ठिक छ।
परिचय दे तेरो, यता यता हेरेर।
मेरो नाम प्रस्ता न्यौपाने। मेरो नाम प्रस्ता न्यौपाने।
अनि के खेलेको Free fire?
अरू के भयो? अल्छी लाग्यो नि त्यतिकै, यसो टाइम पास हानिदिएको।
के छ भाइ अरू खबर के छ?
अरू नयाँ नौलो सबै ठिकै छ, चुनावी माहौल छ।
चुनावमा अहिले त खत्रै छ पुरै।
अब भोलि त अब स्ट्याम्प हान्न जानुपर्ने।
चुनावको कुरा नगरे, अब यहाँ मौन अवधि हो, यो त्यो यताउता भन्न मिल्दैन होइन, चुनावको माहौल छ।
ए
र अहिले चाहिँ भनेको हामी बाहिर निस्किन आँटेको ठ्याक्कसँगले अहिले हाम्रो ठुलडेरीको घर बन्दैछ। मेरै ठुलडेरीको घर हो, टक्क हाम्रै घर अगाडि ट्याक्कसँगले यहाँ घर बन्दैछ। अब हामी दादा म भाइ सबजना, खास कुरो चाहिँ दादाको बजारमा पनि कहाँ जाने काम रहेछ, अनि त्यो भएर बाहिर एकताली जाउँ न भनेर बाहिर निस्किन आँटेको। अनि झापामा अब गर्मी लगभग लगभग चढे जस्तो छ अहिले। बेलुका चाहिँ भनेको आज हल्का हावा लाग्दैछ होइन, बिहान बेलुका चाहिँ हल्का हल्का चिसो त होइन, ठिक्क खालको हुन्छ होइन। अनि बेलुका ए दिउँसोखेर भनेको त पुरै अहिले गर्मी चढिसकेको छ। रातितिर चाहिँ भनेको एउटा सानो पातलो ब्ल्याङ्केट चाहिँ ओढ्नुपर्छ अहिलेलाई चाहिँ होइन। तर अब यो सम्भवतः फागुन अन्तिम चैतदेखि त भनेको गर्मी लास्टै पुरै झापामा बवालै बढिहाल्छ। ल नगरपालिका अगाडि पनि पुरै सेक्युरिटी जाँच पुरै एकदम टाइट छ। अब यो मतदान हुने ठाउँ नि त नगरपालिका ठ्याक्क, त्यो भएर पनि प्रहरीहरू एकदमसँगले व्यापक रूपमा खटाइएको छ त्यहाँनिर। अब सेनाहरू पनि बाटा बाटामा अहिले चोक जाने बित्तिकै हामी देखिहाल्छौँ होइन, सेनाहरू पनि पुरै व्यापक तरिकाले सबैतिर सेनाहरू पनि खटाइएको छ। यहाँ बजारमा मात्र नभएर गाउँ गाउँमा पनि सेनाहरूको गस्ती एकदमै झापा 5मा व्यापक रूपमा अहिले जताततै हामी गाउँ गाउँमा पनि बेलुकातिर देख्छौँ। त्यहाँ गाडी रोकेर बेलुकातिर पनि हिजो झन् होलीको बेला त भनेको त्यहाँ जो ग्यादर भएर बसेको छन् भने पनि यहाँ यसरी बाटो बाटोमा रोक्ने बोर्डहरू पनि ठ्याक्क बाटोमा राखिएको छ। अनि हिजो होलीमा पनि खास यहाँ ग्यादर भएर गाडीमा त्यसरी गएर खेल्न ओर्न झापामा खास प्रतिबन्ध गरिएको थियो दमकमा। नभए होलीमा अरू बेला भनेको यस्तो व्यापक तरिकाले चोकमा सबजना भेला भएर होली खेलिन्थ्यो नि त यहाँनिर, तर हिजो थिएन, त्यस्तो प्रतिबन्ध गरिएको थियो खास चुनावले गरेर। र हामी अहिले भनेको ठ्याक्क दमकको चोकमा आएको छौँ। चोकमा आइपुग्दाखेरि भनेको उता पनि पुरै सेनाको गाडी त्यहाँ रोकिएको छ। जताततै सेनाले सुरक्षा दिएको अवस्था छ झापा 5लाई। र गाडीहरू पनि आज त्यस्तो साह्रो भिडभाड बाटोमा गाडीहरू छैन, त्यस्तो देखिँदैन। यहाँ एकदम सुनसान खाले छ माहौल। अब भोलि त पुरै गाडी पूर्ण रूपमा बन्द भइहाल्यो है। र अहिले भनेको हामी ठ्याक्कसँगले दमक चोकको यो आकाशे पुलमा हामी आएको छौँ, यहाँ देख्न सक्नुहुन्छ। र आज भनेको गाडीहरू पनि ठ्याक्कै यहाँ चोक छ होइन, गाडीहरू पनि त्यस्तो साह्रो हामी कुदेको देखिँदैनौँ। नभए दमक भनेको एकदमै बिजी हुने ठाउँ हो, तर अहिले हेर्दाखेरि तपाईँले यहाँ एकदमै पातलो गाडीहरू देख्न सक्नुहुन्छ। पसलहरू भनेको प्रायः जस्तो तपाईँले देख्न सक्नुहुन्छ। यी साइड साइडमा प्रायः धेरै पसलहरू बन्द पनि भएको अवस्था छ। एकदमसँगले यहाँ यी झापा 5मा सेक्युरिटी पनि एकदम उच्च, यहाँ सेनाका गाडीहरू ठाउँ ठाउँमा रोकेको हामी देख्न सक्छौँ। पुरै हाई सेक्युरिटीका साथमा झापा 5। अब तपाईँहरूलाई थाहा छँदैछ किन हाई सेक्युरिटी भयो यहाँ भनेर। फेरि यो आकाशे पुल चाहिँ भनेको एकदमसँगले फोटो खिच्ने भाइरल हो कि क्या कान्छो?
पहिला त लास्टै मान्छेहरू यहाँनिर नि, अहिले हेर्दा नि झन् बेलुका चाहिँ भनेको यति बिजी हुन्छ यहाँनिर, माथि चढ्ने ठाउँ खुट्टा टेक्ने ठाउँ हुँदैन क्या।
अँ ए हो र?
अहिले त बरु खुल्ला खुल्लै छ, तर आज चाहिँ झन् खुल्लै छ, किनभने आजको माहौल त थाहा छँदैछ सबैजनालाई।
अँ अँ
अरू बेला चाहिँ हो भने यहाँनिर पुरै फोटो खिच्ने भिडियो बनाउने एकदम प्याक फुल हुन्छ यहाँनिर। फेरि अहिले पनि बेलुका चाहिँ सायद प्याकै हुन्छ होला, खासै अहिले त आएको छुइनँ म, यो चुनावको माहौलले गर्दाखेरि पनि घरबाट त्यति हिँड्न पनि दिनुहुन्न नि त, त्यो कारणले गर्दा नि अहिले खासै आएको छुइनँ, तर अरू बेला भनेको चाहिँ प्याकै हो यहाँनिर।
बेलुका पुरै प्याक हो? अँ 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 ए ओके ओके। ल अब हामी आकाशे पुलमा पनि आइयो, फोटोसोटो पनि खिच्यो। अघि नगरपालिका हुँदै आएको थियौँ, नगरपालिकातिर पनि पुरै म्यादी प्रहरीदेखि लिएर सेना पुरै वरिपरि जताततै हुन्थ्यो। चोकमा आउँदाखेरि पनि उता एउटा गाडी, यहाँ एउटा दुईवटा गाडी देखिसक्यो। बिच बजारतिर पनि जताततै, अहिले पनि भनेको उता आर्मीकै गाडी आउँदैछ, जताततै भनेको आर्मीकै गाडी मात्र छ। ल भाइ जाउँ अब हामी, ल निस्क्यौँ। अब पुरै हाई सेक्युरिटी अलर्ट एरियामा धेरै बस्नु हुँदैन, हाई अलर्ट एरिया रेला हो त्यो चाहिँ, यस्तै हो। ए हजुर हजुर हो नि।
सुजन ढकाल। ए, युट्युबमा हेर्नु त्यस्तै त्यस्तै लाग्यो कि अमेरिकाबाट होइन?
ए ल thank you. ए हजुर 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 ल thank you. मेरो सब्सक्राइबर हुनुहुँदो रहेछ। ल ल thank you. आन्टीले उखुको जुस खाउँ त, आन्टी उखुको जुस खाउँ न, आराम हुनुहुन्छ? चिन्नुभयो नि मलाई? ल 2 ग्लास उखुको जुस खुवाउनु। आन्टीकोमा पहिला पनि म आएर खान्थेँ नि त, चिन्नुभयो नि साँच्ची? चिन्नुभयो?
अलिक परतिर बस्नुहुन्छ नि।
उहाँ बस्नु त सर्नु भएछ त, अनि किन सर्नु भएको त्यहाँबाट?
साउले नि सर।
ए नभए आन्टी पर हाम्रो पहिला जहिले उखुको जुस खाने ठाउँ आन्टीको।
मैले नि नजिक आएर मात्रै चिने, टाढाबाट चिनेको थिइनँ। त्यही त यहाँ नयाँ ठाउँमा आउनुभएछ क्या, त्यही भएर चाहिँ कन्फ्युज भयो म।
ल ठिक छ। ल हामीलाई हल्का भोक लागे जस्तो भयो, अब हामी चट्टसँगले बर्गर खान्छौँ।
प्याक छ त आज।
आन्टी बर्गर छ? ल
सुन्नु भएन,
आन्टी बर्गर छ भनेको सुन्नु भएन।
चिन्नु भएन, देखेर पनि चिन्नु भएन।
कहाँ चाहिँ प्याक रहेछ
आज त प्याक रहेछ।
आन्टीको, एक्सपान्ड भएछ नि त यतातिर पनि। यहाँ चाहिँ फेरि बबालै मैले खाएको पनि कति 17 वर्ष भयो होला यहाँ आएर खाएको। अनि एकदम दमकको ठेलाको बिजी हुने ठाउँ, क्लास 7 कि 8मा पढ्दैन खायो नि त यहाँ त।
17 वर्षको स्वादले अझै छोडेको छैन।
अनि एकदम बिजी हुन्छ यहाँ ठेलाको ठ्याक्कै यो बर्गर पाउने ठाउँ दमकको यो पुरानो सब्जी लाइनभन्दा ठ्याक्क तलतिर छ कि, त्यो भएर हेर्नु है भिडभाड लास्टै बबाले बाहिरतिरै ए पारिसम्म नै मान्छे सबै। हाम्रो बर्गर आइसकेको छ, भेज बर्गर बेस्ट छ। अनि दादाहरू पनि खास अघि आएको थिएँ, नम्बर मैले बोकिन छु, मेरो फोन अर्को फोन बोकेको छु, यसमा सिम थिएन, मैले सिमै लिनु पाएको थिइनँ।
हेलो, ए ल ल ल,
अनि भाइकोबाट नम्बर खोजेर गरेको छु, नभए दादा हामी अर्को भाइ पनि सँगै आएका थियौँ। हामी कहाँदेखि छुट्यौँ भाइ?
त्यहीँ नगरपालिकाबाट छुटिहाल्यो नि।
नगरपालिकासम्म सँगै आएका थियौँ, भरे उनीहरू कता छिरे त्यहीँबाट छुट्यो। र हामीले खाजा खाइसकेको छौँ। अब हामी यहाँबाट निस्किन लागेको। र यहाँ झापा 5को सुरक्षा भनेको जमिन मात्र होइन, माथि हेलिकप्टरबाट पनि ड्रोनबाट पनि। हामी यहाँ खाजा खाँदै गर्दा दुईचोटि हेलिकप्टर माथिबाट गयो। सुरक्षा गस्ती सेनाले माथि आकाशबाट पनि अहिले नेपालैभरि माथि हेलिकप्टर ड्रोनबाट सुरक्षा दिइरहेको अवस्था छ। झन् अब झापा 5 भनिसके पछाडि त अझ यहाँ अरूतिरको भन्दा आर्मीहरू सुरक्षाकर्मीहरू बेसी खटाइएको छ। आकाशबाट पनि पुरै यहाँ झापा 5मा सेनाले गस्ती गरिरहेको अवस्था छ है। र अब हामी घर लाग्यौँ, चाउमिन पनि खाइयो, त्यस पछाडि हामीले बर्गर पनि खायौँ। अब खासै त्यस्तो काँचो खाना खानु पर्दैन नि,
हजुर, अब खासै मलाई चाहिँदैन,
मलाई पनि चाहिँदैन, किनकि बर्गर खाइयो, बर्गरले नि पुरै अगाइरहेको थिएँ। भरे फेरि एउटा चाउमिन पनि खाउँ भन्ने कुरा भयो, अनि चाउमिन पनि खाइयो।
धेरै खायो क्या,
त्यो हुँदाखेरि मोमो पनि भरे आन्टीले त्यहाँ दिनुभयो अन्तिममा होइन।
मोमो पनि खाइयो।
अनि मोमो चाउमिन बर्गर खाइसके पछाडि भनेको त अब घर गएर खाना खासै खाइराख्नु पर्दैन। सानी, ओ my गड, के छ खबर?
रहेछ।
के छ? ठिक छ? ठिक छ?
बाबा खोइ, बाबा भनेर घर आएदेखि ल
अब चित्त पापासँग अब आमा आमा, मेरो छोरी घुम्न गएको थिइन्, होली खेल्न गएको थिइन् हिजो, आज आउँदैछिन्। के छ सानो तिम्रो खबर? ठिक छ? ओ होली रमाइलो बसिलो?
रमाइलो भयो।
ल ठिक छ।
होली भन्दा पनि साथीसँग एसएलसीदेखि भेटै भएको थिएन। अनि अब ऊ पनि बाहिर गयो, म पनि बाहिर गएँ, एकजना यहाँ भएको पनि भेटै भएको थिएन। अनि त्यही भएर तिनजना बेस्ट फ्रेन्ड कहिले एकैचोटि भेट भएको थियौँ क्या, कि एकजनासँग हुन्थ्यो कि अर्कोसँग हुन्थ्यो।
कति वर्ष कतिको भेट अरे?
अनि एउटासँग चाहिँ 12 वर्षमा भएको, अर्कोसँग पोहोर 11 वर्षमा भएको थियो। अनि यसपालि फेरि भयो त्यही भेटघाट कार्यक्रम अवसर।
होलीको अवसर पनि पर्यो होइन, होलीको अवसर पनि पर्यो।
अनि त्यही बेलामा अनि सबैजना गेट टुगेदर जस्तो गरेको क्या।
ए ओके ओके, ल ठिक छ। बाबा खोजी खोजिनु छोरीले
बाबा खोजेर बाउ भनेर तुलाएर
बाबा भन्यो,
आउँदा आउँदा कति खोजेँ नि मम्मी बाउ नै अनि त हिजो दिदीले यता ड्रप गरेर गएको थियो नि त।
बाबा बाबा भन्यो, ऊ दिदी भन्यो,
अनि हिजो ड्रप गरेर गएको थिएँ, त्यही भएर त्यही बाटो दिदी भनेर।
ऊ दिदी, आमामा दिदी, आमामा दिदी, दिदी छिटो
बहिनी बहिनी
दिदी, खोइ दिदी, ओ लु दिदी बहिनीको बहिनी छोडेर कहाँ गएको?
मान्छे कहाँ गएको बहिनीलाई छोडेर?
लु हक गर, हक गर दिदी बहिनी, हक गर लु।
त्यहाँ दिदी खोजेर खप्नु
लड्छ नि फेरि,
आमामा ओ लु ए लडिन्छ, ए डेन्जर खालको हक गर्छन् फेरि यिनीहरू। दिदीलाई ठेलो होइन, माया गरेको, उठ उठ।
डेन्जर हक गर्छ यिनीहरू फेरि, डेन्जर डेन्जर।
दिदी बहिनीको ओ आमा दिदी दिदीसँग खेल खेल।
आऊ हक गर्न।
आमा ठुलो बाबा, ठुलो बाबा,
हिजो तपाईँहरूलाई छोडेदेखि बाहिर आएर त्यही बाटो मात्रै हेरेको
ठुलो बाबा नि, लु खेल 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 ल, खेल्नुहोस् ल, दुईजना दिदी पनि खेल्नुहोस् ल।
लैजा दिदी लैजा गयो भनेर।
ल अब मैले आजको ब्लग यहीँनिर एन्ड गरेँ। पक्कै पनि तपाईँलाई आजको भ्लग मन पऱ्यो होला। भिडियो मन पऱ्यो भने भिडियो लाइक गर्नु होला, कमेन्ट गर्नु होला र हाम्रो युट्युब च्यानलमा नयाँ छ भने ट्याक्क सब्सक्राइब गरेर पनि जोडिनु होला है त। Thank you so much, bye bye. छोरी बाई बाई गरिदेऊ, बाई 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 छोरी बाई बाई गर, बाई बाई। छिटो छिटो। आमै मेरो छोरी त मलाई त पुरै हिजोको अघि छोरी मलाई मिस गरेर अघि फोन गरेको पनि बाबा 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 भनेर। छोरी बाई बाई गर, बाई बाई गर न, बाई बाई छिटो, बाई मामा पनि गरिदियो। आमा।